प्रदीप तिमिल्सिना, म चाहिँ अस्ट्रेलियाबाट हो। म अस्ट्रेलियाको रेजिस्टर्ड नर्स हुँ र अहिले यहाँको 11 बज्न लागेको छ र म अहिले नाइट सिफ्टबाट चाहिँ आफ्टरनुन सिफ्टबाट काम गरेर फर्केको र मैले यो लकडाउन र लकडाउन किन चाहिँ जरुरी छ भनेर यो सम्बन्धी केही कुरा, यसको लकडाउनको जरुरी कसरी पर्यो त, कोरोना भाइरसको यो पेन्डेमिकको अवसरमा यो लकडाउन भइरहेछ संसारभरि नै, यसको बारेमा चाहिँ मैले केही बोल्न मन लाग्यो। हुन त यो भिडियो मैले अर्को स्ट्रिमबाट दिउँसो लाइभ गरिसकेको थिएँ र प्राविधिक कारणवश मैले फेरि यो लाइभ गर्न लागेको छु र यो भिडियोमा म चाहिँ लकडाउनको जरुरी कसरी पर्यो र लकडाउन चाहिँ कसरी चाहिँ संसारभरि नै लकडाउन सुरु भयो भनेर चाहिँ एउटा इक्जाम्पल नमुना चाहिँ यहाँलाई म प्रस्तुत गर्न गइरहेको छु। सायद यो नमुनाले यहाँलाई चाहिँ यो लकडाउनको बारेमा अलिकति जुन दुविधा भइरहेको छ, मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ, त्यसको बारेमा अलिकति स्पष्ट पार्न चाहन्छु म। यो चाहिँ कोरियामा भएको घटना हो र बिरामी नम्बर 31 नाम दिएको छ यो केसलाई र उक्त बिरामी नम्बर 31 नाम गरेकी एकजना चाइनिज महिला कोरियाको भ्रमणमा निस्किएको बेलामा चाहिँ फेब्रुअरी 6 मा उनी सामान्य दुर्घटनामा पर्छिन् र सामान्य दुर्घटनापछि उनी अस्पतालमा जान्छन् र अस्पताल ऊ आफै नै गएको हो र सामान्य चोटपटक लागेको र हात खुट्टा पनि नभाँचेको, हड्डी पनि नभाँचेको हुनाले हस्पिटलबाट चाहिँ ऊ चाँडै नै डिस्चार्ज भए र सामान्य ज्वरो थियो र ज्वरो पछि ज्वरोको केही उपचार गर्ने कि भनेर भन्दाखेरि उसले होइन म ठिक छु भनेर उसले आफैले जबरजस्ती चाहिँ हस्पिटलबाट निस्केर गइन्। अब यो ज्वरो सामान्य ज्वरो आएको र फेब्रुअरी 6 मा हस्पिटल गएको तिनी महिला र आफ्नै जिद्दीले बाहिर निस्किन् र ठिक छु भनेर चाहिँ हस्पिटलमा जिद्दी गरेर बाहिर निस्किन्। त्यसपछि फेब्रुअरी 9 मा ऊ चाहिँ चर्चमा जान्छन् र चर्चमा फेब्रुअरी 9 मा गएपछि फेरि फेब्रुअरी 16 मा पनि उनी चर्चमा जान्छन् र त्यसपछि लगत्तै उनमा सामान्य लक्षणहरू देखा पर्न थाल्छ र यत्रो समयको अन्तरालपछि उनीमा लक्षण देखा पर्छ र 6 मा कार दुर्घटना भएको, त्यसपछि ऊ 9 मा चर्च गएको, त्यसपछि फेरि 16 मा पनि फेरि चर्च गएको, दुईचोटि चर्च गएपछि यत्रो समयको अन्तरालपछि उनीमा लक्षण देखा परेपछि फेरि दोहोऱ्याउनलाई चाहिँ यो 6 मा दुर्घटना परेको जुन महिला चाहिँ अब फेरि चाहिँ केही छैन भनेपछि अलिकति लक्षण देखा पर्न थालेको छ र डाक्टरको सल्लाहमा तुरुन्तै कोरोना भाइरसको चाहिँ टेस्ट गरियो र त्यो कोरोना भाइरसको टेस्ट गर्नु ठिक अघि उनी एउटा चाहिँ पार्टीमा गएको थिए, बफेट पार्टी। अब बफेट पार्टी भनेको त्यहाँ धेरै मान्छेहरूको उपस्थिति हुन्छ र त्यहाँ धेरै मान्छेहरूसँग सम्पर्क हुन्छ। त्यो बफेट पार्टीमा त्यो महिला चाहिँ धेरैजनाको सम्पर्कमा परिन् र ती महिलालाई चाहिँ साउथ कोरियाले पेसेन्ट 31, पेसेन्ट 31 भनेर अहिले सर्च गर्यो भनेदेखि पेसेन्ट 31 को थुप्रै समाचारहरू अहिले देख्न पाइन्छ र ती पेसेन्ट 31 बिरामी नम्बर 31ले मात्रै कोरियाको 60% चाहिँ बिरामीहरू बनाइन् र यो पेसेन्ट 31ले सारेका चाहिँ 60% बिरामीहरू चाहिँ 1200 जना चर्चमा थियो र त्यसपछि उनले पार्टीमा त कतिजनासँग सम्पर्क भयो होला, कतिजनासँग चाहिँ भेटघाट भयो होला, बारबेक्यूमा यो बफेट पार्टीमा भेट भयो र कतिजना चाहिँ मलामी पनि गएको थियो र यसरी कोरियामा जुन भएको साउथ कोरियामा भएको 8897 बिरामीमध्ये पेसेन्ट 31 सङ्ख्या जुन मैले यहाँलाई बताइरहेको छु त्यो पेसेन्ट 31 नाम गरिएको जुन चिनिया महिलाले मात्रै 5382 जना है, एकजना महिलाले आफ्नो जिद्दीले ज्वरो चाहिँ जाँच गर्न नमान्ने सामान्य दुर्घटना भएको बिरामीले एकजनाले मात्र कोरियामा 5382 जना बिरामी बनाए है। अब यो चाहिँ कसरी हुन्छ भनेदेखि एकजनाले अर्कोलाई बनायो, अर्कोले अर्कोलाई बनायो, अर्कोले अर्कोलाई बनायो। त्यस्तै अब यो अस्ति यो चाहिँ सिडनीमा भएको घटनामा चाहिँ जुन डायमन्ड प्रिन्सेसमा यात्रा गरेर आउने जम्मा यात्रुहरूको सङ्ख्या 3711 थियो र 3711 मध्ये 300 जनालाई मात्रै चाहिँ पहिल्याएर पहिचान गरेर टेस्ट गरियो र उनीहरूलाई चाहिँ पोजिटिभ भेटिएर चाहिँ उपचार गरियो सिडनीमा। र यसरी मान्छेले यति चाँडै यो कोरोना चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्छ। त्यसै कारण चाहिँ यसको जोखिमलाई कम गर्नलाई र यसलाई यसको प्रकोप अरूमा नसरोस् भन्नको लागि यो लकडाउन गरिएको। अहिले भारतमा चाहिँ मानिसहरूले जुलुस निकाल्न थालेको छ कि यो ठिक छैन भनेर। त्यसको लागि पनि अब यसको प्रभाव नेपालमा पनि आउन सक्छ। त्यसकारण यो लकडाउन एकदमै जरुरी छ र यहाँहरूलाई पटक पटक धेरै समाचार स्रोतहरूबाट धेरैबाट थाहा भइसक्यो होला। र न्यू इङ्ल्यान्ड जर्नल अफ मेडिसिनले पनि चाहिँ यो SARS-CoV-2 नाम दिएको यो चाहिँ कोरोना भाइरसको आयु हावामा 3 घन्टासम्म जीवित रहन सक्छ, त्यसै गरी तामामा 4 घन्टासम्म जीवित रहन सक्छ र कार्डबोर्डमा 24 घन्टा र स्टेनलेस स्टिलहरू प्लास्टिकको सर्फेसमा चाहिँ 72 घन्टासम्म जीवित रहन सक्छ। र जुन मैले डायमन्ड प्रिन्सेस सिप जुन क्रुज सिप थियो चाहिँ सिडनीको त्यो सङ्ख्या दिइरहेको थिएँ, यसलाई चाहिँ अमेरिकाले गरेको रिसर्चबाट अस्ति भर्खरसम्म पनि 2 हप्तापछि यो सिप रोक्यो, क्रुज रोकेको 2 हप्तासम्म पनि त्यसमा चाहिँ कोरोना भाइरसको चाहिँ ट्रेसेसहरू देखा परेको छ है। त्यसकारण यो मैले बताउन खोजेको कुरा भनेदेखि के भनेदेखि यो लामै अभियान हो, ठुलै अभियान हो। अब चीनमा फेब्रुअरीमा गरिएको लकडाउन अहिले बल्ल भर्खरै मात्रै सामान्य हुँदै गएको छ हैन। तपाईँ पनि अहिले पनि भर्खर अघि सुनेको समाचारमा चाहिँ चीनमा पनि नयाँ केसहरू अहिले आउन थाल्यो भनेर भनेको छ हैन। त्यसकारण चाहिँ अब यहाँहरूले यो सबैले आफ्नो क्षेत्रबाट सहयोग गर्नु पर्यो, सरकारको मात्रै यो जिम्मेवारीको कुरा पनि होइन हैन। त्यसकारण लकडाउनमा प्लिज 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 लकडाउनलाई चाहिँ सहयोग गरेर साथ दिएर आफ्नो घरभित्रै बस्नुहोला। यो अब हामी त यहाँ चाहिँ स्वास्थ्य सेवा सम्बन्धी पेसामा लागेको मान्छे हो, हामी सेवा गर्न जानुपर्छ, हामी बाहिर गयौँ। र अस्ट्रेलियामा चाहिँ कसरी चाहिँ यो सोसियल डिस्टेन्सिङ मेन्टेन भइरहेछ भन्ने कुरामा चाहिँ म अलिकति यहाँलाई छोड्न चाहन्छु। र यहाँ पनि जुन 6 फिटको डिस्टेन्स राख्ने भनेको हो, त्यो 6 फिटलाई चाहिँ मेन्टेन गरिएको छ। हामी सपिङ जाँदाखेरि अथवा कुनै पनि ठाउँमा लाइन बस्दाखेरि 6 फिटको डिस्टेन्समा बस्नुपर्छ भनेर भनिएको छ। रेस्टुरेन्टहरू कम्प्लिटली बन्द नै छ। टेकअवे लिँदाखेरि, फुडहरू लिँदाखेरि, लाइनमा बस्दाखेरि, पैसा तिर्दाखेरि 6 फिटको डिस्टेन्समा बस्नुपर्दछ। त्यसकारण यहाँहरू आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ सक्दो सहयोग गरेर धैर्य धारणा गरेर यो लकडाउनमा नआत्तिकन चाहिँ यो कोरोना भाइरसको यो प्रकोप जुन चाहिँ महामारी छ, यो विश्वव्यापी पेन्डेमिक रूप लिएको यो यसलाई चाहिँ अहिले अब थर्ड वर्ल्ड वारको पनि संज्ञा दिन थालिएको छ। यो चाहिँ समस्तै मानव प्राणीको चाहिँ एउटा ठुलो चुनौतीको दिन हो। यसमा चाहिँ धैर्य धारणा गरेर यो लकडाउनमा चाहिँ आफू सुरक्षित भएर घरमै बसेर यहाँहरूले चाहिँ सबैलाई यो सबै मानव प्राणीहरूलाई चाहिँ यो कोरोना भाइरसको प्रकोपबाट जित्ने जुन अभियान छ, महाअभियान नै छ, यो विश्वको समस्त मानव प्राणीहरूको यो चिन्ताको विषय हो। यसमा चाहिँ सबैले हातमा हात साथमा साथ मिलाएर चाहिँ यो अभियान र यो कोरोना भाइरसलाई जित्ने यो मानव प्राणीकै ठुलो चुनौतीको अवसरमा यहाँहरू सबैको धैर्य धारणा गर्ने क्षमता मिलोस् र भगवान्ले यहाँहरूलाई जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित चाहिँ स्वस्थ र सुरक्षित बनाउनलाई चाहिँ यहाँहरूलाई मद्दत गर्नुहुन्छ भन्ने मेरो शुभेच्छाका साथै आजको यो प्रस्तुतिबाट म बिदा लिन चाहन्छु। यस्तै यस्तै स्वास्थ्यसँग सम्बन्धित म चाहिँ अब यहाँ नर्सिङ पढेको र नर्सिङ नै काम गरिरहेको भएको भएर र अहिले पनि म चाहिँ पोस्ट ग्रेड मेरो नर्सिङमै म गरिरहेको छु र मैले जानेको कुराहरू, मैले पढेको कुराहरू, मैले सिकेको कुराहरू यो कोभिड र यो चाहिँ अहिलेको यो आपतमा, महामारीमा कसरी चाहिँ सहज रूपमा चाहिँ यसलाई लिन सकिन्छ भन्ने किसिमको भिडियोहरू यहाँहरूमाझ अरू अरू दिनमा पनि म साट्नेछु। अब अहिले 11 बजे राति भइसक्यो, यहाँ सुत्ने बेला भइसक्यो। यहाँहरूको दिन सुखद रहोस्, शुभ रहोस्। नमस्ते।